नमस्कार दर्शकवृन्द, तपाईहरूले यो झरना देख्नुभएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 6 हरेवामा अवस्थित यो अर्जेवा झरना, निकै आकर्षक अर्जेवा झरना यहाँ तपाईँहरूले देख्नुभएको छ। यो झरना हेर्नको लागि यहाँ पुलनिर भ्यू पोइन्ट भनेर यस्तो खोलाको बिचमा माथिबाट यस्तो पुल राखिएको छ। त्यस्तै गरी तपाईँहरूले तल देख्न सक्नुहुन्छ, यहाँबाट प्रवेशद्वार भनेर झरना पार्क अवलोकन गर्नुभएकोमा धन्यवाद भनेर गेटमा लेखिएको छ। निकै आकर्षक फुलबारी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई यो अर्जेवा झरना जस्ताको तस्तै देखाउने जमर्कोमा म लागिरहेको छु। निकै आकर्षक छ। यो चन्द्रकोट गाउँपालिकाको हरेवाको 6 नम्बर वडा भन्ने ठाउँ हो। दर्शकवृन्द, तपाईँहरूले यो अर्जेवा झरनामा यस्ता विश्राम स्थलहरू जहाँ यसरी आराम गर्न मिल्छ, यस्ता विश्राम स्थलहरू पनि देख्न सक्नुहुन्छ। निकै सुन्दर छ। एकचोटि तपाईँहरूले यो गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका को शान्तिपुर बजारमा आउने क्रममा यदि यस्तो संजोग पर्यो भने यो विश्राम स्थलमा बसेर यहाँको चिसो हावा र चिसो मौसमको स्वाद लिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई यही अर्जेवा झरनाकै अर्को दृश्यतर्फ म देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, यहाँ निकै आकर्षक यस्तो प्रतीक्षालय छ, जुन बर्सातको बेलामा यहाँभित्र हामी आरामले ओत लिन सकिन्छ। देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, यस्तो खालको चाहिँ आराम गर्नको लागि र हुरी बतास तथा झरी पर्दाको अवस्थामा हामी यो ठाउँमा यसरी विश्राम गर्न सकिन्छ। निकै सुन्दर ठाउँ छ। त्यस्तै गरी यो अर्जेवा झरनाको नजिकै झरना युथ क्लब अर्जेवा गुल्मीले यस्तो खालको यहाँ एउटा भवन निर्माण गरेको छ। यो क्लबको भवन तपाईँहरूले देखिरहनु भएको छ। त्यस्तै गरी स्वर्गीय आमा भीम कुमारी गुरुङको स्मृतिमा छोरा मनबहादुर गुरुङ क्वाङदी घरबाट यो सौजन्य भनेर यो दानपत्र पनि यहाँ अर्जेवामा राखिएको छ। त्यस्तै गरी यहाँनिर यो बुद्धको शालिग राख्नको लागि यस्तो खालको शालिग स्तम्भ यहाँ बनाइएको छ र मूर्ति अवतरण गर्ने, मूर्ति राख्ने कार्य भने क्लबले छिट्टै गर्नेछ भन्ने अपेक्षा समेत गर्न चाहन्छु। तपाईँहरूले यो अर्जेवा झरनाको दृश्यतर्फ म पुनः देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, हेर्नुहोस्, निकै आकर्षक झरना छ। करिब यो झरनाको उचाइको आकलन गर्ने हो भने मिटर उचाइबाट यो झरना झरिरहेको छ। देख्न सक्नुहुन्छ। त्यस्तै गरी म तपाईँहरूलाई अर्को दृश्य पनि देखाउन लागिरहेको छु। एकछिन प्रतीक्षा गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ यो ठाउँमा पाल्नुभएको छ भने त यहाँहरूले यो दृश्य देखिरहनु भएको छ। यदि पाल्नु भएको छैन भने यो निकै आकर्षक झरना रहेको ठाउँ यहाँ देख्न सकिन्छ। त्यस्तै गरी दर्शकवृन्द, देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो भ्यू पोइन्ट भनेर राखिएको छ। भ्यू पोइन्ट देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यहाँ दुईतर्फ यस्तो खालको चाहिँ बनाइएको छ। यसमा सम्भवतः धुपीका बोटहरू लगाउने कार्यक्रम हुनुपर्छ जस्तो देखिन्छ। यहाँको दृश्यले अहिलेसम्म बोट लगाइरहेको अवस्था त देखिन्न। देख्न सक्नुहुन्छ, यस्तो खालको दृश्य यहाँबाट हामीले अवलोकन गर्न सकिन्छ। यहाँनिरबाट यो अर्जेवाको जुन झरना छ, यो झरना विशेष गरेर यहाँबाट धेरै राम्रो राम्रो भिडियोहरू बनाउने र यहाँ घुम्ने र यो झरनाको सौन्दर्य अवलोकन गर्नको लागि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यो ठाउँमा आउने गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, त्यस्तै गरी यहाँ शिवजीको शालिगसँग एउटा यहाँ पोखरी निर्माण गरिएको छ। निकै आकर्षक राम्रो फुलबारी समेत यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गेटबाट उत्तरतर्फ अर्थात् बागलुङ जिल्ला पर्छ। यहाँबाट अगाडिपट्टि यो पारी पृष्ठभूमिमा देखिने यो पारीपट्टि यहाँनिर पिपलको बुट्टा देख्न सक्नुहुन्छ। यो पारी यो पिपलको बुट्टा देखिने ठाउँ भनेको यो क्वाङदी 6 नम्बर हरेवा गाविसको ठाउँ हो र यसदेखि मुनिपट्टि शान्तिपुर बजार अवस्थित रहेको छ। यहाँबाट यसरी कच्ची सडक अहिले यो ग्राभेल गर्ने कामको थालनी भएको छ।
निकै आकर्षक सुन्दर ठाउँ छ। पारिपट्टि देख्न सक्नुहुन्छ यो चन्द्रकोट गाउँपालिकाको 4 नम्बर वडा अर्थात् रेमी भन्ने ठाउँ देख्न सक्नुहुन्छ। यो पारिपट्टि रेमी पर्छ। अनि यो बिचमा यस्तो लोकेसन छ। यो लोकेसनमा निकै सुन्दर दृश्यहरू यहाँहरूले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका भित्र रहेको यो साइडमा गुवागा हरेवा गाविस पर्छ र यो पारी देखिने पृष्ठभूमि हरेवा गाविसको र यो बिचबाट यसरी हरेवा खोला बगेको छ। यो हरेवा खोलाको ले बिचमा बर्खाको समयमा निकै गाडीहरूलाई आवत जावत हुनको लागि धेरै कठिन नै उत्पन्न हुन्थ्यो र कतिपय अवस्थामा जिउै बगाउने समेतको अवस्था यहाँ आइरहन्थ्यो। अहिले भने यो पक्की पुल यसरी निर्माण भएको छ, देख्न सक्नुहुन्छ। यसरी गाडीहरू सजिलैसँग आवत जावत गर्न सक्छन्। यो पुलले यो चन्द्रकोट गाउँपालिका भित्रको यो शान्तिपुर बजार जोड्नको लागि यो पुलले निकै सहयोग गरेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो पारिपट्टिको पृष्ठभूमिमा देखिने गाउँ चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 6 हरेवा भन्ने ठाउँ हो। यो पारिपट्टि हरेवा भन्ने ठाउँ हो। यो निकै सुन्दर र बसेको सुन्दर ठाउँ छ। त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारिपट्टि शान्तिपुर बजार, चन्द्रकोट गाउँपालिकाको मुख्य व्यापारिक केन्द्र भनेर पनि चिनिन्छ। यो पारिपट्टि शान्तिपुर बजार हो। त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारिपट्टि चन्द्रकोट क्याम्पस भनेर चन्द्रकोट गाउँपालिकाभित्र रहेको एकमात्र क्याम्पस यो चन्द्रकोट क्याम्पस तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले यहाँ एउटा बोर्ड राखिएको छ, स्पान 25 मिटर भनेर लेखिएको छ। यो हरेवा खोलामा अवस्थित स्पान सङ्ख्या 1 र लम्बाइ 25 मिटर रहेको छ। र यो पुल बनेपछि यो शान्तिपुर बजार भित्रको जुन केन्द्र हो, नाका हो, यो नाकाबाट आवत जावत गर्नको लागि निकै सुविधा भएको छ। र यो क्याम्पसको नजिकैपट्टि यो चन्द्रकोट गाउँपालिकाको कार्यालय समेत तपाईँहरूले देख्न सक्नुहुन्छ।